हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म हुँ माला र आज म लिएर आएको छु दशैं मेकअप लुक। र सबैभन्दा पहिला त आउँदै गरेको यो विजय दशमीको सबैजनालाई हार्दिक मंगलमय शुभकामना, ह्याप्पी दशैं। र आज मैले यो मेकअपको लागि खालि मैले छवटा प्रडक्टले यो मेकअप क्रिएट गरेको छु। यानि कि अगर तपाईहरुसँग सबै प्रडक्ट छैन भने तपाईहरुले एउटा आइस्याडो प्यालेटबाट सबै चिज गर्न सक्नुहुन्छ। Contour, highlight, blush on, eye makeup, eyebrows सबै गर्न सक्नुहुन्छ। सो त्यसको लागि मैले यो मेकअप त्यसै गरेर क्रिएट गरेको छु। सो तपाईहरुलाई जान्न मन छ भने, तपाईहरुलाई सिक्न मन छ मैले कसरी गरेँ भनेर सिक्न मन छ भने तपाईहरुले यो भिडियोलाई पुरा हेर्नुहोला। अनि त्योभन्दा अगाडि मैले आज कन्सिलर युज गरेको छैन। सो मैले कन्सिलर युज नगरिकन मैले कसरी मेरो डार्क सर्कल्सहरूलाई छोपेँ, कसरी मेरो फेसमा भएको दागहरूलाई कभर गरेँ, सो त्यो पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सो त्यति भन्दै अब हामी हाम्रो मेकअप स्टार्ट गरौँ। सो अब हामी हाम्रो मेकअप स्टार्ट गरौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले फेसलाई मोइस्चराइज गर्नुपर्छ। मैले मोइस्चराइजरमा यो जोन्सनको लिएको छु। यसलाई म मेरो पुरै फेसमा लगाउँछु अनि मजाले यसलाई मसाज गर्छु। मेकअप गर्नुभन्दा अगाडि हाम्रो फेसलाई हामीले मजाले मोइस्चराइज गर्नुपर्छ। सो म यो आई एरियामा पनि मजाले मोइस्चराइजर लगाएर मसाज गर्छु। सो मैले मेरो फेसलाई मजाले मोइस्चराइज गरिसकेँ। अब नेक्स्ट स्टेप भनेको प्राइमर। प्राइमर हामीले स्किप गर्नु हुँदैन। सो मैले प्राइमरको लागि एलेगलको प्रो प्रेप प्राइमर लिएको छु। यसलाई म अलिकति मेरो हातमा लिन्छु अनि म यसलाई मजाले हातमा एकछिन रब गरेर यसलाई मजा मेरो पोर्स छ त्यहाँनिर म एप्लाई गर्छु। यो सिलिकन बेस्ड प्राइमर एकदमै राम्रो छ, सस्तो र भरपर्दो। सो यसलाई म मेरो टी जोन एरियामा लगाउँछु जहाँ मेरो धेरै पोर्स छ। अनि म यसलाई थोरै मेरो आई एरियामा पनि लगाउँछु as a eye primer. So यसलाई हल्का लगाइसकेपछि अब यसपछिको पालो हाम्रो फाउन्डेसनको। फाउन्डेसन लाउनुभन्दा अगाडि हामीले कहिले पनि प्राइमरलाई स्किप गर्नु हुँदैन। सो मैले फाउन्डेसनको लागि यो फाउन्डेसन लिएको छु, म्याबलिनको सुपरस्टे एक्टिभ वेयर फाउन्डेसन। सो मैले 1 पम्प फाउन्डेसनको लिएको छु र यसलाई म मेरो फेसमा एप्लाई गर्छु। मैले आज कन्सिलर लाउँदिनँ। सो जहाँ जहाँ मैले एप्लाई गर्नुपर्ने हुन्छ, जहाँ जहाँ दागहरू छोप्नुपर्ने हुन्छ त्यहाँनिर म मजाले यसलाई पहिला एप्लाई गर्छु। तपाईहरुसँग अगर कन्सिलर छैन, तपाईहरुलाई कन्सिलर युज गर्न मन लाग्दैन भने तपाईहरुले यसरी युज गर्नुभयो भने हुन्छ, जुगाड हुन्छ एक दिन एक दिनको लागि। सो यसरी लाउनुहोस्। अनि पहिला यो जहाँनिर हामीले लगाएको छ यसलाई पहिला ब्लेन्ड गर्ने, हातले ब्लेन्ड गर्ने यसरी, ताकि मजाले कभरेज मिल्छ। तपाईहरुसँग अगर सुपरस्टे फुल कभरेज फाउन्डेसन नै छैन भने तपाईहरुले अरू नै कुनै पनि फाउन्डेसन या त बिबी क्रिम कुनै पनि यसरी युज गर्नुहोस् अनि माथिबाट अर्को लेयर युज गर्नुहोस्, एप्लाई गर्नुहोस्। सो त्यसो गर्नुभयो भने एकदम राम्ररी फाउन्डेसन तपाईको फुल कभरेज पनि मिल्छ, राम्रो पनि हुन्छ। सो पहिला यसरी लगाइसकेपछि अब अरू रको फाउन्डेसनलाई म जहाँ जहाँ मलाई चाहिन्छ त्यहाँ त्यहाँ म लगाउँछु। र आई एरियामा पनि आज म कन्सिलर लाउँदिनँ। सो I एरियामा पनि मैले यही फाउन्डेसन लगाएँ। मैले धेरै लाउँदिनँ आई एरियामा, किनकि आई एरियामा धेरै छिट्टो क्रिज पर्छ अनि धेरै ड्राई हुन्छ। सो फाउन्डेसन अलिक ड्राई हुने कारणले गर्दाखेरि मैले हल्का कम्ती लगाएँ त्यहाँ अनि मजाले ब्लेन्ड गरेँ। अनि अब म ब्लेन्ड गर्छु। त्यसको लागि मैले वेट ब्युटी ब्लेन्डर लिएको छु। ब्लेन्ड गर्दाखेरि अलिकति टाइम लिएर ब्लेन्ड गर्नुपर्छ फाउन्डेसनलाई, ड्र्याग गर्नु हुँदैन, हामीले ड्याब ड्याब गरेर फाउन्डेसन ब्लेन्ड गर्नुपर्छ। सो मैले मेरो फाउन्डेसन ब्लेन्ड गरिसकेँ अनि अन्डर आइसमा चाहिँ म हल्का अलिकति मैले थपेँ। सो अलिकति हल्का धेरै कभरेज दिनको लागि मैले यसमा थपेँ अनि म यसलाई मजाले ब्लेन्ड गर्छु ताकि डार्क सर्कल्सहरू पनि मजाले हाइड होस्। एकचोटिमै धेरै फाउन्डेसन लिनु हुँदैन हामीले कहिले पनि, किनकि त्यो मजाले ब्लेन्ड पनि हुँदैन अनि के के लाग्न सक्छ। सो त्यसको लागि कम्ती कम्ती फाउन्डेसन लिने अनि अगर हामीलाई कभरेज चाहियो भने त्यसको लागि हामीले अझै अलिअलि थपेर अनि बिल्ड गर्न सकिन्छ कभरेजलाई। सो त्यसको लागि पहिले एकैचोटि लिनु हुँदैन अनि यसरी मजाले ब्लेन्ड गर्नुपर्छ। मैले आँखाको माथि पनि त्यही फाउन्डेसनलाई लगाएर मजाले ब्लेन्ड गर्दैछु।
सो अब फाउन्डेसनलाई ब्लेन्ड गरिसकेपछि अब म मेरो फेसलाई सेट गर्छु। मैले रेभलनको यो कम्प्याक्ट पाउडर लिएको छु। अहिले फेस एकदमै सेतो जस्तो लाग्दैछ होला, तर यो मेबलिनको फाउन्डेसन अक्सिडाइज हुन्छ। सो त्यसको लागि चिन्ता लिनु पर्दैन, एकछिनमा यो सेट भइहाल्छ। सो म मेरो फेसलाई मजाले पाउडरको हेल्पले सेट गर्छु। सो मैले मेरो फेसमा फाउन्डेसन लगाइसकेँ। सो यसलाई मजाले ब्लेन्ड गरेर मैले पाउडरले सेट पनि गरिसकेँ। अब जाउँ आई मेकअपतिर। सो त्यसको लागि मलाई एउटा फ्लफी ब्रस चाहिन्छ। मैले बिएस मलको यो ब्लेन्डिङ ब्रस लिएको छु र म आज युज गर्दैछु रेभोल्युसनको रिलोडेड प्यालेट। यसबाट म आज मेरो आई मेकअप गर्छु। सो त्यसको लागि सबैभन्दा पहिला म एउटा लाइट सेडलाई लिन्छु, ब्राउन सेडलाई, यो वाला सेडलाई लिन्छु र मेरो क्रिजमा एप्लाई गर्छु यहाँ, अनि यसलाई ब्लेन्ड गर्छु। र मैले त्यही सेडलाई पिक गरेर फेरि म त्यही ठाउँमा लगाएर हल्का यसलाई ब्लेन्ड गर्दैछु। ताकि आइस्याडोलाई मजाले ब्लेन्ड गर्नुभयो भने आई मेकअप राम्रो देखिन्छ। सो अब म यो कलर युज गर्दैछु। त्यसको लागि हामीले ब्रस चेन्ज गर्नुपर्छ र म यो ब्रसमा यो आइस्याडोलाई पिक गरेर म यो आउटर भीदेखि हल्का इनरतिर हल्का मिडल अफ the लिडसम्म म लिएर आउँछु, हल्का ब्लेन्ड गर्दै। र म फेरि त्यही कलरलाई पिक गर्दै म यसको माथि फेरि लगाएर ब्लेन्ड गर्दैछु ताकि यसको पिगमेन्टेसन बढोस् अनि आई मेकअप राम्रो देखियोस्। सो यसलाई नै इनर कर्नरतिर लिएर आउँछु। यो एउटा एङ्गुलर ब्रस भएको हुनाले गर्दाखेरि यो आउटर भीमा एप्लाई गर्न धेरै सजिलो हुन्छ। सो म यसलाई मजाले एप्लाई गरेर अब अघि जुन लगाएको छु मैले त्यो ब्रसलाई लिन्छु अनि हल्का यो माथिपट्टि यसलाई फेरि ब्लेन्ड गर्छु। मैले प्रडक्ट लिइनँ अहिले ब्रसमा, खालि म ब्लेन्ड मात्रै गर्छु ताकि यसको एजेस र सार्प लाइन जुन देखिन्छ त्यो हटेर जाओस्। मैले मेरो आइस्याडो ब्लेन्ड गरिसकेँ। अब म यसमा लगाउँछु हल्का सिमर। सो त्यसको लागि म कुन सिमर लाउँछु भन्दाखेरि यो वाला सिमरलाई लिन्छु। सिमर भन्दा पनि यो हल्का साइनी टाइपको छ। सो यसलाई म लिन्छु मेरो हातमा अनि म यसलाई यहाँनिर एप्लाई गर्छु। सो यसलाई म एप्लाई गर्छु। एकदमै धेरै पिगमेन्टेड प्यालेट छ यो। सो मैले हल्का अर्को औँलाले यसलाई ब्लेन्ड गरिदिँदैछु। सो मैले यो आँखामा एप्लाई गरिसकेँ। अब म अर्को आँखामा गरेर आउँछु। सो मेरो आँखा अप्पर आइलिडमा मेरो भइसकेको छ। अब म लोवर लेस लाइनमा गर्छु। त्यसको लागि म त्यही कलरलाई एउटा डार्क कलरलाई पिक गर्छु अनि म यहाँनिर एप्लाई गर्छु ताकि तलपट्टि हल्का खाली नदेखियोस्। सो यसलाई म मजाले ब्लेन्ड गर्छु। सो मैले ब्लेन्ड गरिसकेँ। अब नेक्स्ट स्टेप भनेको आइलाइनर। त्यसको लागि मैले मेबलिनको यो वाला लाइनर लिएको छु। अब यसलाई म एउटा सानो ब्रसमा लिन्छु अनि म आइलाइनर लगाउँछु। आज म धेरै विङ निकाल्दिनँ, सो म यसलाई हल्का भित्रभित्रै मात्रै राख्छु अनि यतापट्टि बाहिरपट्टि ब्लेन्ड गरिदिन्छु। त्यसले आँखा डल्लो डल्लो राम्रो देखिन्छ। सो म पछाडिपट्टिकोलाई चाहिँ म मेरो फिङ्गरको हेल्पले यसरी यसरी यहाँनिर स्मोकी हल्का स्मोक आउट गरिदिन्छु। त्यसले गर्दाखेरि राम्रो लुक मिल्छ। सो अब इनर कर्नरमा सो मैले दुइटै आँखामा लाइनर लगाइसकेँ। अब म लोवर वाटर लाइनमा पनि त्यही लाइनरलाई लिन्छु अनि म यसलाई हल्का लगाउँछु अनि हाम्रो आई मेकअप कम्प्लिट हुन्छ। सो आई मेकअप डन भइसकेको छ। अब त्यसपछिको पालो भनेको मस्कारा। त्यसको लागि मैले मेबलिनको टोटल टेम्पटेसन मस्कारा लिएको छु, यो वाला। तपाईँहरूले आफ्नो फेभरेट मस्कारा युज गर्न सक्नुहुन्छ।
सो म हल्का यसलाई मेरो अप्पर एन्ड लोवर ल्यासेसमा लगाउँछु। मस्कारा लगाइसकेपछि तपाईहरुले फल्सिस एड गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ, तपाईहरुको खुसी हो, गर्न मन लाग्छ भने गर्दा हुन्छ, नभए मस्कारालाई नै 2-3 कोट गरेर मजाले बाक्लो बनाएर राम्रो पारेर लाउन सक्नुहुन्छ। सो मैले यति लगाएँ। अब मेरो अर्को पालो भनेको आइब्रोज बनाउने। त्यसको लागि मैले त्यही प्यालेटबाट यो डार्क सेड लिन्छु, ब्राउन सेड, अनि यसलाई लिएर म मेरो ब्राउजलाई फिल इन गर्छु। सो मैले एङ्गुलर ब्रसमा यो प्रडक्टलाई लिन्छु, यो कलरलाई, ब्राउन कलरलाई। सो यसमा लिएर म हल्का मेरो जहाँ जहाँ ग्याप छ त्यहाँनिर म यसलाई फिल गर्छु। तपाईहरुसँग अगर प्रडक्ट केही छैन भने तपाईहरुले यसरी मेकअप गर्न सक्नुहुन्छ, तर मेकअप अब तपाईहरु सधैँ गर्नुहुन्छ भने चाहिँ तपाईहरुले प्रडक्ट हल्का अफोर्डेबल प्रडक्टहरू राखेको राम्रो। सो मेरो ब्राउज भइसकेको छ। अब म स्पुलीको हेल्पले यसलाई हल्का कोम गर्छु ताकि केही रको प्रडक्टहरूलाई पनि यसले मजाले कोम गरिदिन्छ अनि आफ्नो हेयरलाई राम्ररी क्लिन गर्छ। सो यस पछाडि मेरो ब्राउज चाहिँ यसरी तल झरेको हुनाले गर्दाखेरि यसरी तल झर्छ। तपाईहरुको अगर राम्रो छ भने ठिकै छ, तर यसरी तल झरेको हुनाले गर्दाखेरि चाहिँ यो पाउडर प्रडक्ट भएर यसले माथि स्टिक गरेन। सो त्यसको लागि म ब्राउ मस्कारा युज गर्छु। त्यसले हल्का मेरो ब्राउजलाई सेट हुनलाई हेल्प गर्छ। यो मैले NYX को लिएको छु, टिन्टेड ब्राउ मस्कारा। सो यसले म हल्का उँभोतिर यसलाई कोर्छु। यसमा सानो स्पुली पनि आउँछ। सो यसरी कोरिसकेपछि मेरो ब्राउज राम्रो हुन्छ, देख्नुहुन्छ नि डिफ्रेन्स कस्तो छ। सो अगर छैन भने चाहिँ तपाईहरुको सिधा छ भने चाहिँ तपाईहरुले स्किप गर्न सक्नुहुन्छ या त ब्राउ जेलहरू युज गर्न सक्नुहुन्छ। सो मेरो ब्राउज भइसकेको छ। अब आयो फेस मेकअपको पालो। सो त्यसको लागि पनि म यही प्यालेटबाट मेरो फेस मेकअप गर्छु। सो त्यसमा यो वाला हल्का डार्क कलरलाई लिन्छु र म मेरो फेसको कन्टुरिङ गर्छु। त्यसको लागि मैले एउटा सानो ब्रस लिएको छु। म धेरै प्रडक्ट लिन्न किनकि यो एकदमै धेरै पिगमेन्टेड छ। सो हल्का लिन्छु अनि पहिला यसलाई प्लेस गर्छु पाउडरै भए पनि, किनकि मलाई धेरै लगाएर प्याची हुनु छैन। सो अलिकति ध्यान दिनुपर्छ। अनि हल्का म यसरी यसलाई ब्लेन्ड गर्छु अब उँभोतिर, हल्का स्याडो दिनको लागि, नत्र त तपाईहरुले ब्लस मात्रै एप्लाई गर्दा पनि हुन्छ। यो वाला हल्का कलर रेडिस रेडिस लागेको हुनाले गर्दाखेरि मैले कलर चेन्ज गरेँ, यो वाला कलर युज गरेँ मैले, हल्का डार्क छ यो। सो यसलाई युज गर्छु म अनि यसलाई यसरी एप्लाई गरेर ब्लेन्ड गर्छु र त्यही कलरलाई म मेरो ज लाइनमा हल्का हल्का फोरहेडमा मैले एकदमै कम्ती गरेँ किनकि मलाई फेक देखिनु छैन। सो अब पालो ब्लसनको अब पालो ब्लसको। सो म यो कलर लिन्छु, ओरेन्जिस पिच कलर छ। सो म यसलाई लिन्छु अनि म मेरो फेसमा जहाँ मैले ब्लसन गर्छु त्यहाँनिर म यसलाई एप्लाई गर्छु। सो कस्तो प्यारो कलर आएको छ। यसैलाई म हल्का नाकमा पनि लगाउँछु। सो अब यसलाई हल्का चिनमा, नाकमा अलिक बेसी नै लाग्यो। सो यसलाई म अहिलेको ब्युटी ब्लेन्डरले हल्का ट्याप गर्छु। अब हाइलाइटरको पालो। सो हाइलाइटरको लागि पनि म यही प्यालेटबाट यो वाला सेड लिन्छु। यो एकदम सिमर सेडमा छ, सिमर भन्नाले धेरै सिमर होइन, हल्का साइनी सेडमा छ, हाइलाइटर जस्तै। सो यसलाई म एप्लाई गर्छु। म एउटा फ्यान ब्रसमा यो सेडलाई पिक गर्छु अनि मेरो जहाँ हाइलाइटिङ एरिया हो त्यहाँनिर म यसलाई एप्लाई गर्छु।
सो तपाईहरु देख्न सक्नुहुन्छ, तपाईहरुसँग अगर प्रडक्ट छैन भने पनि यसरी तपाईहरुले आफ्नो मेकअप गर्न सक्नुहुन्छ। सो जरुरी छैन कि मेकअप प्रडक्ट हुनै पर्छ, यसरी पनि हामी हाम्रो मेकअप गर्न सक्छौँ। सो हाइलाइटर मैले मजाले लगाएँ मेरो नोजको ब्रिजमा, चिनमा अनि क्युपिड बोमा पनि लगाउँछु। अब हल्का फोरहेडमा। अब नेक्स्ट पालो भनेको हामीहरूले हाम्रो ब्राउ बोन र इनर कर्नर्समा पनि हाइलाइट गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो लुक अझै बेसी मजाले चेन्ज हुन्छ, राम्रो देखिन्छ। सो यसरी युज गर्ने। यता हेर्नुहोस् कति सादा छ, यतापट्टि हल्का राम्रो र ब्राइट देखिँदैछ। सो यतापट्टि पनि मैले एप्लाई गरेँ र अब म इनर कर्नरमा पनि त्यही हाइलाइटर भन्दा पनि आइस्याडोलाई लिन्छु अनि इनर कर्नरमा एप्लाई गर्छु। सो मेरो मेकअप डन भइसकेको छ। अब पालो लिपस्टिकको, त्यसको लागि म आज म्याट लिपस्टिक लगाउँदिनँ, इङ्क लगाउँदिनँ। सो म बुलेट लिपस्टिक लगाउँछु। सो त्यो लाउनुभन्दा अगाडि चाहिँ म मेरो लिपलाई लाइन गर्छु। त्यसको लागि मैले लिप लाइनर लिएको छु। सो यति गरिसकेपछि अब लिपस्टिक लिन्छु जसको कलर यस्तो छ। सो मैले एप्लाई गरिसकेँ। अब म फिङ्गरको हेल्पले हल्का त्यो लिप लाइनर र लिपस्टिकलाई मर्ज गरिदिन्छु। सो मेकअप डन भइसकेको छ। अब पालो सेटिङ स्प्रेको। यो अप्सनल हो, तपाईहरुलाई युज गर्न मन लाग्छ, लङ लास्टिङ बनाउन मन लाग्छ मेकअप भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ, नभए चाहिँ तपाईहरुको मेकअप यतिकै पनि ठिक छ। सो म चाहिँ यसलाई सो यो हो मेरो फाइनल लुक। मैले इयरिङ सेट गरेँ अनि त्यहाँबाट कालो टिका लगाएँ। तपाईहरु अगर म्यारिड हुनुहुन्छ भने कालो टिका सिन्दुर लगाएर, अरू के के लाउन मन लाग्छ साडी लगाएर तपाईहरुले यो मेकअपलाई कम्प्लिट गर्न सक्नुहुन्छ। तर मलाई फल्सिस एड गर्ने मन लाग्यो लास्ट मोमेन्टमा आएर, सो म फल्सिस एड गरेर आउँछु। सो मैले फल्सिस पनि एड गरेँ। सो यो हो मेरो फाइनल लुक। तपाईहरुलाई यो लुक कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला। पक्कै पनि मन पर्यो भन्ने आशा गर्छु, किनकि मैले यति सिम्पल प्रडक्ट्सहरूले यो यति राम्रो मेकअप, यति राम्रो देखिने मेकअप क्रिएट गरेको छु। सो तपाईहरुलाई पनि धेरै हेल्पफुल हुनेछ, किनकि कम प्रडक्ट हुँदा पनि हामीले कसरी मेकअप गर्न सकिन्छ भन्ने यो भिडियोमा पुरै देखिन्छ। सो तपाईहरुलाई अगर यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। र आउँदै गरेको र आइसकेको विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना। Happy Dashain to you all. अब भेट्नेछु अर्को भिडियोमा, त्यतिन्जेलको लागि bye bye and take care.